दोहोऱ्याउनु होला। अहिले, हिजो होइन, भोलि होइन, म अहिले खुसी छु। आँखा बन्द गरेको छु, आँखा बन्द गरेर जे देखिन्छ मेरो आँखाले मैले त्यही हेरेको छु, तर म खुसी छु। श्वास लिँदाखेरिमा नाइटोमा कमलको फुललाई धक्का दिएको जसरी नाइटोलाई धक्का दिने गरी नाभिबाट यहाँहरूले ल अब छोडिदिनुहोस्। यो विधि पनि हामीले पुरा गऱ्यौँ। अब हामी यही विधिलाई दोहोऱ्याउँछौँ, तर श्वास भित्र जान्छ म भनेर हामी सम्झन्छौँ र श्वास बाहिर जान्छ म स्वस्थ छु। अहिले हाताहाती, हिजो होइन, भोलि होइन, अहिले मेरो यो क्रियाले म स्वस्थ छु भनेर यहाँहरू आफूलाई अनुभूति गर्नुहोस्, महसुस गर्नुहोस् र क्रिया दोहोऱ्याइरहनुहोस्, लगातार गरौँ। मिटिङको आनन्द पनि लिनुहोला।
अहिले यो गुरु रामप्रसाद थपलियाज्यूबाट यो साधना केन्द्र भइरहेको छ।
अब यो छोडिदिनु होला, यो छोडिदिनु होला। अब हामी अर्को गर्छौँ।
हाम्रा थानापति सेवा समाजका सम्पूर्ण
जब श्वास हाम्रो भित्र जान्छ म भनेर हामी सम्झन्छौँ, जब हाम्रो श्वास बाहिर जान्छ म शान्त छु।
आजीवन सदस्यज्यूहरू चाहिँ एकदम ध्यानमा एकदम लागिरहनु भएको छ यो साधनामा।
यो यहाँहरूलाई जग जाहेर भएकै विषय हो। आँखा बन्द गर्दाखेरिमा आफ्नो दोष पनि देखिन्छ, आफू कस्तो हो पनि थाहा हुन्छ, आफ्नो नामको आफूभित्रको आफूलाई चलाउने हटाउन सक्छौँ। यो यहाँहरूले गर्नुहोला। र मुसुमुसु हाँसेर हामीले एकछिन 15 मिनट गरी सबैले मुसुमुसु हाँसेर हाम्रो हातलाई हामीले दर्शन गरौँ। र दर्शन गर्ने पनि मन्त्र छ, त्यो मन्त्र यहाँहरूलाई पढेर सुनाउँ जस्तो लाग्यो मलाई। अलि प्रभाते कर दर्शनम भन्ने एउटा मन्त्र छ। मैले यो कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती पर्वते तु गोविन्दम प्रभाते करदर्शनम प्रभाते। हस्, धन्यवाद। यो लक्ष्मी र सरस्वतीले वास गरेको मेरो हात, दर्शन गर्ने हातहरू राम्रा काममा अझ अगाडि बढ्न सकुन् भनेर यहाँहरूलाई आफूलाई गौरवान्वित महसुस गर्नुहोस् र यहाँहरू स्वस्थ रहनुहोस्, शान्त रहनुहोस्, मस्त रहनुहोस्। आफ्नो जीवन पथमा खास गरी पछिल्लो दोस्रो पुस्तालाई, तेस्रो पुस्तालाई हामीहरूभन्दा अझ अग्रगामी, अझ अब्बल बन्नको लागि उत्प्रेरित गर्ने काममा तपाईँ हामी सबै लाग्न सकौँ। थानापति सेवा समाजलाई यो अवसर मलाई दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। यहाँहरूले आनन्दित हुनुभयो होला भन्ने मैले विश्वास पनि लिएको छु। धन्यवाद, नमस्कार।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। मैले हाम्रो सल्लाहकार राम प्र.थपलियाज्यूलाई पनि मैले अगाडि आसन ग्रहण, उहाँ पूर्व मुख्य सचिव सुरुमै कार्यक्रम उहाँले 10 मिनट लिएर सञ्चालन गरे हुनाले मैले बिर्सेछु, उहाँलाई पनि मैले अगाडि आसन ग्रहणको लागि अनुरोध गरेँ। अब।